नमस्कार एवं शुभ प्रभात। कार्यक्रम ज्योतिर्वास्तुमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएको छु म जनार्दन। अबको करिब 7 बजेसम्म कार्यक्रम ज्योतिर्वास्तुसँगै रहेर आज शनिबार हामी शनिबारको श्रृङ्खलामा विगतका दिनमा यहाँहरूका ज्योतिष, वास्तु, धर्म, संस्कृति, संस्कारसँग सम्बन्धित जिज्ञासाहरू मेटाउँदै आइरहेका थियौँ। तर आज हामी विशेष कार्यक्रममा यहाँहरू समक्ष उपस्थित भएका छौँ। हामीसँग एकजना अतिथि हुनुहुन्छ। विशेष गरी हामी एउटा संस्थाको बारेमा, त्यसले गर्न लागेका गतिविधि र गरिरहेका गतिविधिको बारेमा पनि चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, अबको 7 बजेसम्म तपाईँ कार्यक्रम ज्योतिर्वास्तुसँगै रहनुहुनेछ र आज तपाईँले धेरैभन्दा धेरै महत्त्वपूर्ण जानकारी पनि प्राप्त गर्नुहुनेछ। हामीसँग हुनुहुन्छ मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारी। आज हामी उहाँसँग रहेर मानव सेवा आश्रमको बारेमा र साथसाथै मानव सेवा आश्रमको आयोजनामा यो बुटोलमा प्रदेश नम्बर 5 मा पहिलो पटक मानव सेवा आश्रमको नितान्त एकदम सेवा गर्ने उद्देश्यले एउटा भवन बनाउने उद्देश्यका साथ साथसाथै अन्य पवित्र काम गर्ने उद्देश्यका साथ यज्ञ सञ्चालन हुन गइरहेको छ। त्यस सन्दर्भमा पनि कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रम ज्योतिर्वास्तुमा।
धेरै धेरै धन्यवाद।
अब यहाँको बारेमा हामीले धेरै पटक सुनेका पनि थियौँ। यो संस्थाको बारेमा सम्भवतः हाम्रा दर्शकवृन्द पनि धेरै अपडेट हुनुहुन्छ पक्कै, किनभने मानव सेवा आश्रमको बारेमा सम्भवतः अब नेपालभरि त्यसको संस्था नाम नजान्ने, त्यसको गतिविधि नजान्ने व्यक्तिहरू अब कमै हुनुहुन्छ होइन।
हजुर हजुर, हो।
मैले यहाँलाई आज ठ्याक्कै सोध्न खोजेको कुरा चाहिँ मानव सेवा आश्रमको अलिकति परिचय बताइदिनुहोस् न।
हजुर, हामीले सडकपेटी र सार्वजनिक स्थलहरूमा एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर, बेसहारा भएर, अभिभावकविहीन भएर रहेका सबै उमेर समूहका सहयोगापेक्षी आमा बुवा, दाजुभाइ, दिदी बहिनी र साना साना बाबु नानीहरू जो पनि सडक पेटीमा आश्रित भएर रहनु भएको छ, त्यस्ता सहयोगापेक्षी मानवहरूलाई उद्धार गर्ने, औषध उपचार गर्ने, लालन पालन गर्ने, परिवार खोजेर परिवारमा पारिवारिक पुनर्मिलन गराउने र परिवार नभेटिएको अवस्थामा मानव सेवा आश्रममै राखेर नाना छाना खानाको प्रबन्ध गर्ने, सँगसँगै पछिका दिनमा मानव सेवा आश्रम जस्ता आश्रमहरू खोल्नै नपरोस्, प्रत्येक परिवारले आफ्नो परिवारप्रतिको दायित्व बोध गरोस्, कर्तव्य बोध गरोस् भन्नका लागि मानवता प्रवर्धन महाअभियानका कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढाइराखेका छौँ।
हजुर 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 हजुर
2069 साल भाद्र 13 गते औपचारिक रूपमा स्थापना भयो मकवानपुरको हेटौँडामा र अहिले 7 प्रदेश 14 जिल्लामा 19वटा सेन्टरहरू सञ्चालनमा छ र आजको दिनमा मानव सेवा आश्रमको छानामुनि 1000 भन्दा बढी विभिन्न उमेर समूहका अभिभावकविहीन सहयोगापेक्षी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बाबु नानीहरू हुनुहुन्छ आश्रममा।
हजुर हजुर। अब यहाँ यस्तो पवित्र कार्यमा 69 सालदेखि जोडिनु भएको छ होइन।
हजुर,
सम्भवतः संस्था सुरुवात गर्नुभन्दा अगाडि पनि यस्ता कार्यहरू यहाँले गर्दै आइरहनु भएको थियो होला। त्यसपछि एउटा अभियानकै रूपमा लिएर अगाडि बढ्नु भएको छ होइन।
हो, हजुर,
यसरी यो यस्तो क्षेत्रमा यस्तो पवित्र काममा, त्यो पनि यो काम पवित्र भइकन पनि अत्यन्त गाह्रो काम पनि छ, निकै गाह्रो काम छ। हामीले बुझ्दाखेरि एउटा घरकै परिवारलाई पालेर मिलाएर राख्न त कति गाह्रो हुन्छ।
हो,
यहाँहरूले त अझै पागलदेखि लिएर, अब हामीले उहाँहरूलाई फेरि त्यस्तो शब्द प्रयोग गर्न खोजेको होइन, यद्यपि कतिपय मनस्थिति बिग्रेका पनि हुनुहुन्छ, पागलदेखि लिएर बाटोमा गाँजा अनि त्यस्तै गरी विभिन्न खालका नसा पदार्थमा पनि झुलेकादेखि लिएर विभिन्न अपाङ्ग, अन्धा, लङ्गडाहरू सबैलाई जम्मा गरेर मिलाएर अत्यन्त शान्त तरिकाले पालिरहनु भएको छ।
हो।
एउटा सामान्य मान्छेले परिवारका छोराछोरी मिलाउन पनि कति कठिन छ। राम्रै छोराछोरीलाई आफ्ना परिवारका सदस्य पनि नमिलेर त्यहीँ कति ठुलो समस्या आउँछ होइन। यस्तो पवित्र काम गर्ने, यत्रो एउटा ठुलो अभियान लिएर हिँड्ने सोच, त्यो सङ्कल्प यहाँलाई कसरी उत्पन्न भयो?
हजुर, विशेष आफ्नो लागि त जो पनि बाँचेको हुन्छ, आफू सँगसँगै अरूलाई पनि केही सहयोग पुग्ने कार्य गर्ने चाहना स्वाभाविक रूपले सबै मानिसमा हुन्छ र त्यो चाहना म लगायत हामी साथीहरूमा थियो नै, केही गरौँ भन्ने भावना।
हजुर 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 हजुर
धेरै आमा बुवाहरू, धेरै दाइ दिदीहरू, धेरै बाबु नानीहरू सडक पेटीमा, सार्वजनिक स्थलमा बेसहारा भएर रहेको देखिन्थ्यो र ती आमा बुवाहरूलाई उद्धार गरेर वृद्धाश्रममा, बच्चाहरूलाई बालगृहमा लगेर राख्नका लागि हामीले आफआफ्नो ठाउँबाट प्रयासहरू गर्थ्यौँ।
हजुर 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 हजुर
तर सडक पेटीमा रहेका मानसिक सन्तुलन गुमाएका, मनोसामाजिक समस्या भएका, अभिभावकविहीन भएको, कुनै पनि आइडेन्टिटी नखुलेको, परिचय नखुलेको, नागरिकता नभएको व्यक्तिहरूलाई वृद्धाश्रमहरू र गृहहरूले राख्नलाई आनाकानी गर्ने, अप्ठ्यारो मान्ने, जो आफ्नो दिशा पिसाब आफै जान नसक्ने, खालका व्यक्तिहरूलाई झन् राख्नलाई आनाकानी गरिसकेपछि मनमा लाग्थ्यो, आज जनावरको त बाँच्ने अधिकारको कुरा छ, एनिमल राइट्सको कुरा उठिराखेको छ।
हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर।
अब यस्ता सहयोगापेक्षी व्यक्ति जसलाई सहयोगको जरुरी छ, जसले मानसिक सन्तुलन गुमाएको छ, शारीरिक रूपमा अशक्त छ, मानसिक रूपमा कमजोर छ, भावनात्मक रूपमा पनि विचलित छ, यस्ता व्यक्तिहरूका लागि पनि त बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ।
हजुर हजुर हजुर। हजुर हजुर।
र हामीले त्यस्ता धेरै सङ्घ संस्थाहरू खोज्यौँ, कहीँ पनि त्यस्ता सङ्घ संस्थाहरू नेपालमा नभएको अनुभूति भयो। र यस्ता वास्तविक सहयोगापेक्षीहरूलाई सेवा गर्नुपर्छ भन्ने भावनाका साथ हामीले मानव सेवा आश्रम 2069 सालमा स्थापना गऱ्यौँ।
हजुर हजुर।
वास्तविक रूपमा मनोसामाजिक समस्या भएका व्यक्तिहरूलाई सहयोग गर्नु आफैमा चुनौतीपूर्ण छ।
हजुर हजुर।
सुरुवातका दिनहरूमा हामीलाई धेरैजनाले भन्नुहुन्थ्यो, यो राज्यले पनि गर्न नसकिराखेका कुरा छ, तिमीहरूले आँट्यौ कसरी सम्भव छ, तिमीहरू आफै पागल हुन्छौ भन्ने कुरा।
हजुर। अहिले त मैले यति प्रसङ्ग जोडिहालेँ, राज्यले पनि यहाँहरूको सहयोग लिएर यहाँलाई अगुवा बनाएर काम गरेको पनि कतिपय ठाउँमा देखिरहेका छौँ हामीले।
हो, हामी अहिले राज्यको सहयोगी बन्न पाइराखेका छौँ
राज्य पनि तपाईँहरूको सहयोगी बनेको पनि छ फेरि कतिपय ठाउँमा।
एकदमै। अब यो विन विन सिचुएसन, अहिले हामीले राज्यलाई, तिनै तहको सरकारलाई यो कुराको अनुरोध गऱ्यौँ, सहयोगापेक्षी बेसहारा मुक्त राष्ट्र नेपाल निर्माण गरौँ।
हजुर हजुर। हजुर हजुर।
हाम्रो तिनवटा कुरा, हाम्रो चाहना, मानव सेवा आश्रमको विशेष चाहना भनेको सबैको लागि नाना, छाना र खाना।
हजुर हजुर।
हाम्रो प्रतिबद्धता सहयोगापेक्षी बेसहारा अभिभावकविहीन मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने। आज भगवान पशुपतिनाथले बास गरेको देश, भगवान बुद्ध जन्मेको देश, सीतामाता र भ्रिकुटी टुकुटुकु हिँडेको देशमा मान्छेहरू बेसहारा भएर अभिभावकविहीन भएर रहनु कुनै पनि अर्थमा शोभनीय देखिँदैन।
हजुर हजुर हजुर।
र उनीहरू कोही पनि मान्छे बेसहारा भएर सडकमा रहन नपर्ने राष्ट्र निर्माण गर्ने यो मानव सेवा आश्रमको प्रतिबद्धता हो भने मानवीयताको राष्ट्र Nepal, the country of humanity निर्माण गर्ने चाहिँ यो मानव सेवा आश्रमको सपना हो। र यो तिनै कुराको बोध हामीले तिनै तहको सरकारलाई यो समयमा गराउन सफल भएको अनुभूति भएको छ। र अहिले सङ्घीय सरकारले पनि आफ्नो नीति तथा कार्यक्रममा यो कुरालाई प्रस्तुत गरेको छ।
हजुर हजुर। जोडेको छ। हजुर हजुर।
सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैजना यो विषयमा अत्यन्तै जानफिकार पनि हुनुहुन्छ र उहाँहरूले यो विषयलाई आत्मबोध पनि गर्नुभएको छ।
हजुर
प्रदेश सरकारले पनि यो कुरालाई आत्मबोध गरेको अनुभूति गरेका छौँ र स्थानीय तहहरूले पनि यो कुरालाई अनुभूति गरेको छ।
हजुर।
र हाम्रो बुटवल उपमहानगरपालिका त केही दिन अगाडि मात्रै बुटवल उपमहानगरपालिकाकै इनिसिएसनमा हामीले सहयोगापेक्षी बेसहारा सडक आश्रित मानवमुक्त बुटवल उपमहानगरपालिका भनेर औपचारिक रूपले घोषणा पनि भइसकेको छ।
हजुर हजुर हजुर। घोषणा पनि गरेर। हजुर। अब यसरी यो काममा तपाईँ झन्डै 8 वर्ष 7 वर्ष कटिसक्यो होइन, 8 वर्षमा यात्रा गर्दै हुनुहुन्छ।
हो हजुर,
पक्कै पनि तपाईँको त्यो अघि प्रस्तुतिबाट पनि थाहा हुन्छ तपाईँ अत्यन्त सन्तुष्टि हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ, म निकै राम्रो काममा जोडिएँ भन्ने पनि छ। तपाईँका जति पनि सदस्यहरू हुनुहुन्छ त्यो संस्थासँग सम्बन्धित, मानव सेवा आश्रमसँग सम्बन्धित सदस्यहरू, उहाँहरूको व्यवहार आचरण पनि अत्यन्त राम्रो देखिन्छ। हामी अन्यत्र जाँदाखेरि पनि जहाँ जहाँ पुग्छौँ होइन, जुन जुन तपाईँको सेन्टर छ त्यहाँ पस्छौँ, निकै राम्रो काम छ। यसरी यत्रो कार्यक्रमको नेतृत्व गरिरहँदाखेरि तपाईँलाई कस्तो खालको गर्वानुभूति हुन्छ?
स्वाभाविक रूपले खुसी लाग्छ, आनन्द लाग्छ।
हजुर
हाम्रो थोरै प्रयासले आज धेरैजना आमा बुवाहरूले नाना छाना खाना यति गऱ्यौँ भन्दा पनि उहाँहरूको साथमा ठुलो परिवार छ।
हजुर
आज मानव सेवा आश्रमको परिवार, आश्रममै सहयोगापेक्षीहरू 1000 प्लस हुनुहुन्छ।
हजुर
हामी सेवामा समर्पित अभियन्ता, सेवक सेविका, हाम्रा अभिभावकहरू समेत गर्दा अहिले 500को हाराहारीमा छौँ भन्दा आज 1500को परिवार बिहानदेखि बेलुकासम्म एउटै छानामुनि बस्छौँ, दिनदुखी असहायहरूको सेवा गर्छौँ।
हजुर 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 हजुर।
इभन सडकमा रहेर दुःख पाएर बसेका व्यक्तिहरू मानव सेवा आश्रमको छानामुनि आइसकेपछि एउटा स्वस्थ जीवनयापन गरेर फेरि ती व्यक्तिहरूले नै अरू दुःख पाएका व्यक्तिहरूलाई सहयोग गर्नुहुन्छ। र एउटा मरेपछिको स्वर्ग र नर्कभन्दा यही धरतीलाई स्वर्ग बनाऊ भन्ने अभियानका साथ अगाडि बढिराखेका छौँ। म लगायत हाम्रो परिवार सबैजना अत्यन्तै हर्षित छौँ, खुसी छौँ।
एकदम एकदम अत्यन्त राम्रो कुरा। जस्तै बुटोलमा यहाँहरूले सुरु गरेको 1 वर्ष पुग्यो, मलाई लाग्छ 1 वर्षको अवधिमा बुटोलवासीहरूले यहाँहरूलाई निकै सहयोग गर्नुभएको छ।
एक वर्ष एकदमै साथ पाएको छ।
यहाँलाई कस्तो अनुभूति भएको छ बुटोलमा आएर काम गरिरहँदा, यहाँका बेसाराहरूलाई उठाउने होइन, आश्रम पनि चलाइरहनु भएको छ, सँगसँगै यहाँका व्यक्तिहरूसँग, यो समाजसँग, यहाँको जुन उपमहानगरपालिकासँग जोडिँदाखेरि बुटोलप्रति यहाँको सोच अथवा चिन्तन धारणा कस्तो भएको छ?
हो, सुरुवातमा जब हामीले प्रदेश नम्बर 5 रूपन्देही बुटवलमा पनि आश्रमको सेवा सुरु गर्नुपर्छ भन्ने आवश्यकता महसुस गर्यौँ। बुटवलकै र विभिन्न जिल्लामा सडक पेटीमा दुःख पाएर बसेका व्यक्तिहरूलाई विभिन्न समयमा बुटवलमा आश्रम स्थापना नहुँदा हामीले हाम्रो चितवन शाखा मुख्य कार्यालय हाम्रो मकवानपुर हेटौँडामा पनि लगेर धेरै व्यक्तिहरूलाई सेवा पुर्यायौँ। र यहाँबाट धेरै फोनहरू आउँथ्यो, प्रहरी प्रशासनबाट फोन आउँथ्यो, स्थानीय तहबाट महिला बालबालिका कार्यालयबाट फोन आउँथ्यो, ल न यसरी सडकमा मनोरोगी हुनुहुन्छ, हाम्रो राख्ने ठाउँ छैन, राखिदिन पर्यो भनेर फोनहरू आउँथ्यो। र हामीले सम्भव भएसम्म उहाँहरूलाई आश्रय पनि प्रदान गऱ्यौँ। तर सधैँ त्यो यहाँबाट लगिराख्नु त्यति सजिलो पनि भएन। त्यस पश्चात हामीलाई महसुस भयो हाम्रा अभिभावकहरू, हाम्रा शुभेच्छुकहरू जसलाई मानवताप्रति अत्यन्तै रुचि राख्नुहुन्छ, यहाँ पनि आश्रम स्थापना गरौँ न भन्ने खालको प्रस्तावहरू आयो। धेरै हाम्रा शुभेच्छुकहरू बुटवलदेखि मुख्य कार्यालय हेटौँडा चितवनको अवलोकन भ्रमणमा आउनुभयो, ल न यस्तै आश्रम चितवनमा बुटवलमा पनि स्थापना गर्नु पर्यो भन्ने खालका कुराहरू आएपछि हामीले पनि त्यो कुरालाई महसुस गऱ्यौँ। र अहिले 5 नम्बर प्रदेशको अस्थायी राजधानी पनि र यो आवश्यकता महसुस गरेपछि बुटवलमा आयौँ। सुरुवातमा हामीलाई केही वर्ष समय गाह्रो भयो। गाह्रो यो अर्थमा कि अब हाम्रो त कुनै आफ्नै भौतिक पूर्वाधार छैन, घर भाडामा खोज्यौँ, घरहरू नपाइने। किन नपाइने भन्दा अब एउटा उद्देश्य किन तपाईँहरूलाई घर चाहियो, यो सिँगै घर भनेर त सोध्नुहुन्छ। अनि हामीले यस्ता सडकमा दुःख पाएर बसेका बेसहारा व्यक्तिहरूलाई राख्ने एउटा मन्दिर बनाउने हो, मानवीय मन्दिर, जिउँदो देवता बस्ने मन्दिर निर्माण गर्ने हो भन्थ्यौँ। सुरुवातमा त राम्रै हो भन्नुहुन्थ्यो, पछि ओहो यस्ता मनोरोगीलाई, अपाङ्गलाई होइन राख्दा घर बिग्रिन्छ, फोहोर हुन्छ, हल्लाखल्ला हुन्छ, वातावरण बिग्रिन्छ भन्ने यहाँका मानिसहरूलाई लागेकैले इभन मौखिक रूपमा एग्रिमेन्ट भइसकेका घरहरू, लिखित रूपमा एग्रिमेन्ट भइसकेका घरहरू पनि हामीले पाएनौँ। स्थानीय सरकार नगरपालिकाले हामीलाई जमिन र घर त उपलब्ध गरायो, तर स्थानीय व्यक्तिहरूमा के पर्दो रहेछ भने अब नगरपालिकाले हाम्रो क्षेत्रलाई डम्पिङ साइट बनाउँदैछ भनेका यस्ता मनोरोगीहरू, अपाङ्गहरूलाई ल्याएर राख्ने ठाउँ बनायो भन्ने स्थानीयहरूलाई पर्दो रहेछ। र सुरुवातमा हामीलाई गाह्रो भयो, तर फेरि पनि हामी निरन्तर लागिरह्यौँ, नथाकिकन लागिरह्यौँ। र अहिले पैँचो पसल अगाडि र पुरानो लाइसेन्स अफिस अगाडि दुईवटा घर भाडामा लिएको छ। अहिले मानव सेवा आश्रम प्रदेश नम्बर 5 बुटवल शाखामा आजको दिनमा 130 जना विभिन्न उमेर समूहका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आश्रमको गरिमा बढाइराख्नु भएको छ। आज एउटा जिउँदो देवताहरू बस्ने मन्दिर बनेको छ। सम्पूर्ण बुटवलवासी र देश विदेशमा रहेका परोपकारी मनहरू पनि जोडिनुहुन्छ। आफ्नो जन्मदिन, विवाह वर्षगाँठ, आफ्ना पितृकार्यहरू, इभन आश्रममै आएर विवाह गर्ने, व्रतबन्ध गर्ने जस्ता कार्यहरू पनि अहिले आश्रममा बढेको छ। र सबै बुटवलवासी, प्रदेश नम्बर 5 वासी, स्थानीय सरकार, प्रदेश सरकार सबैजनाको आत्मीय साथ सहयोगमा आश्रमको सेवा कार्य अगाडि बढिराखेको छ।
अब यहाँहरूले यही 20 गतेबाट, यही माघको 20 गतेबाट श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ आयोजना गर्दै हुनुहुन्छ। अहिले त्यसैको तयारीमा सबैजना जुट्नु भएको छ।
जुटिराखेका छौँ।
यहाँका स्थानीयदेखि लिएर यहाँ हेटौँडादेखि त्यही मुख्य लक्ष्य राखेर नै बुटवल आइसक्नु भएको छ।
हजुर, हो।
अनि यो कार्यक्रमको बारेमा पनि हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
हो, अब अहिले घर भाडामा लिएर आश्रमको सेवा सञ्चालनमा छ। बुटवल उपमहानगरपालिकालाई हामी सबैजना मिलेर सहयोगापेक्षी बेसहारा मुक्त बुटवल उपमहानगरपालिका घोषणा गऱ्यौँ। अब छिटै नै हामी रूपन्देही जिल्ला, सिङ्गो रूपन्देही जिल्लालाई औपचारिक रूपले घोषणा गर्नका लागि पनि हामी सम्बन्धित निकायहरूसँग गृह कार्यमा जुटिराखेका छौँ भने सिङ्गो 5 नम्बर प्रदेश सहयोगापेक्षी बेसहारा मुक्त घोषणा गर्नका लागि पनि गृह कार्य अगाडि बढिराखेको छ। यसमा प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले यसलाई आफ्नो नीति तथा कार्यक्रममै राखेर अगाडि बढाएको छ। माननीय मन्त्रीज्यू लगायत सिङ्गो प्रदेश सरकार नै यो विषयमा अत्यन्तै गम्भीरतापूर्वक अगाडि बढेको हामीले महसुस गरिरहँदा अब अहिले घर भाडामा लिएर आश्रमको सेवा सञ्चालनमा छ। अब आश्रमको आफ्नै भौतिक पूर्वाधार निर्माण हुनुपर्छ भन्ने कुरालाई हामी सबैले महसुस गऱ्यौँ। र अब जुन हुँदै गरेको 20 देखि 27 गतेसम्म हुँदै गरेको जुन श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ छ, हाम्रो तीनटा उद्देश्य हामीले यसमा राखेका छौँ। पहिलो उद्देश्य भनेको मानवता प्रवर्धन गर्नु। र यो यज्ञलाई हामीले अलिक पृथक शैलीबाट त्यो यज्ञमा हामी मानवताका बारेमा अलि बढी चर्चा गर्छौँ, परोपकारको बारेमा अलि बढी चर्चा गर्छौँ, करुणा, ज्ञान, सुख, खुसी, आनन्दको बाटो के हो त, यो विषयमा अलिकति बढी चिन्तन गर्छौँ। हामी मानवता प्रवर्धनका लागि विशेष यो कार्यक्रम आयोजना गरिएको छ भने दोस्रो उद्देश्य भनेको अब आश्रमको आफ्नै भवन निर्माण, मानवीय स्मारक, जिउँदो देवताहरू बस्ने मन्दिर निर्माण गर्ने दोस्रो उद्देश्य रहेको छ भने आश्रमको अक्षय कोष स्थापना गर्ने पनि हाम्रो तेस्रो उद्देश्य रहेको छ। यो तीनटा उद्देश्यका साथ हामीले 20 देखि 27 गतेसम्म महायज्ञ आयोजना गर्दैछौँ। यो कथाको प्रमुख र स्थान चाहिँ हामीले बुटवल उपमहानगरपालिका 8 नम्बर वडाको भाटबटिनी नजिकै रहेको खुल्ला चौर जोडिएको खुला चौरमा महायज्ञ 20 गतेबाट आयोजना हुँदैछ।
स्थान पनि बताइदिनुहोस् है। भाटभटेनीसँग जोडिएको खुला चौर।
ठिक 11 बजे शोभा कलश यात्रा,
20 गते ठिक 11 बजे।
11 बजे हामी कार्यक्रम स्थलबाटै शोभा कलश यात्रा सुरुवात हुन्छ र त्यो शोभा कलश यात्रा सँगसँगै त्यो एउटा मानवताको पनि यात्रा हो। त्यहाँ हामी मानवता, प्रेम, करुणासँग सम्बन्धित लेखिएका ब्यानरहरूलाई पनि समाउँछौँ।
हजुर हजुर
आमा दिदी बहिनीहरूले कलश समाउनुहुन्छ, अरू कसैको हातमा पनि खाली नरहने गरी प्लेकार्ड ब्यानरहरू, सन्देशमूलक प्लेकार्ड ब्यानरहरू त्यहाँ रहन्छ। त्यस पश्चात ठिक 1 बजे हाम्रो औपचारिक समुद्घाटनको कार्यक्रम हुन्छ र यो कथा वाचनको कार्यक्रममा प्रमुख वाचकको रूपमा हाम्रो भागवत भास्कर कमलनयन गौतमज्यू आउँदै हुनुहुन्छ। सँगसँगै प्रत्येक दिन सातै दिन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका अत्यन्तै समाजमा सकारात्मक रूपान्तरण लिएर आउन योगदान गर्नुभएका असल व्यक्तित्वहरूलाई, सेलिब्रेटी भन्छौँ हामी सामान्य भाषामा, उहाँहरूलाई पनि हामीले निम्ताएका छौँ।
हजुर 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 हजुर
मानव सेवा आश्रमको सद्भावना दूत हुनुहुन्छ हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ, जसलाई हामी महजोडी भनेर चिन्ने गर्छौँ।
हजुर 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 हजुर।
त्यसै गरी आनी छोइङ डोल्मा लगायत अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले यो कार्यक्रममा बोलाउनका लागि प्रयास गरिराखेका छौँ र म यही कार्यक्रमको माध्यमबाट सबैजना यो कार्यक्रममा सबैजनाले अत्यन्तै गरिमामय सहभागिता जनाउने हुनेमा विश्वस्त छु।
दर्शकवृन्द, पक्कै पनि यहाँहरूले बुझिसक्नु भएको छ, जानकारी पाइसक्नुभयो। यही माघको 20 गतेबाट बिहानको ठिक 11 बजे कलश यात्राको कार्यक्रम छ। 1 बजे दिउँसो 1 बजे उद्घाटनको कार्यक्रम छ। यहाँहरू यो महायज्ञमा जोडिनुहोला, आउनुहोला। यहाँहरूसँग जे सम्भव छ, पत्रम पुष्पम जे सम्भव छ, यहाँहरू एकदम खुला हृदयले मानव सेवा आश्रमको कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। र यहाँहरूले यज्ञमा आउँदाखेरि तपाईँहरूले हामीले अन्यत्रको यज्ञभन्दा धेरै फरक अनुभूति पाउनेछौँ। यो विशुद्ध मानव सेवाको लागि गरिएको यज्ञ पनि हो।
पक्कै पनि
यज्ञका धेरै उद्देश्यहरू हुन्छन्। पक्कै पनि यहाँले उद्देश्यको बारेमा अघि प्रश्न पारिसक्नुभयो। तीनवटा उद्देश्य भनेर 1 2 3 भनेर यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ।
एकदमै।
यसको अनुमानित तपाईँको हाम्रो एउटा योजना हुन्छ नि, अनुमानित यति शुल्क उठाउने अथवा यस्तो काम गर्नेहरू, त्यस्तो केही योजनाहरू छन्?
हजुर, यसमा स्वाभाविक रूपले यज्ञ भनिसकेपछि त्यहाँ थोरै केही न केही अपेक्षा उद्देश्य त मैले अघि पनि बताइहालेँ।
हजुर
विशेष मानव सेवा आश्रमको भवन निर्माणको कार्य छ जसको डिपिआर तयार भइसकेको छ र अहिले हामीलाई विशेष गरी हिल पार्क क्षेत्रमा
हजुर हजुर। कुन ठाउँमा गर्ने निर्माण? हजुर हजुर हजुर
बुटवल उपमहानगरपालिकाकै अभिभावकत्वमा हामीलाई त्यहाँ भवन निर्माणको लागि जग्गा प्राप्त हुने भएको छ र त्यसको डिपिआर भवन निर्माणको कस्ट इस्टिमेसन पनि आइसकेको छ।
हजुर।
त्यसको 11 करोडको लागत छ र त्यसको इन्टेरियर सबै गर्दा 15 करोड लागतको भवन निर्माणको डिपिआर तयार भएर आइसकेको छ।
कतिजना जति अट्न सक्नुहुन्छ त्यहाँ?
जुन भवन निर्माणको कार्य सम्पन्न भएपछि हामीले 200 जना सहयोगापेक्षी बेसहाराहरूलाई अत्यन्तै सरल अनि सहज तरिकाबाट हामीले उहाँहरूको सेवा गर्न पाउनेछौँ र स्वाभाविक रूपले यो यज्ञबाट हामीले उक्त भवन निर्माणको कार्य सम्पन्न गर्न सकियोस्, अक्षय कोष स्थापना गर्न सकियोस् र मानवता प्रवर्धनको कार्यमा थोरै भए पनि इट्टा थप्न सकियोस्।
हजुर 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 हजुर।
यो यज्ञको मुख्य उद्देश्यहरू भनेको यिनै रहेको छ।
अब हामी कार्यक्रमको अन्ततिर पनि आइपुगेका छौँ है।
हजुर
यहाँले हाम्रा दर्शकवृन्दहरूलाई केही कुराहरू भन्न सक्नुहुन्छ?
हजुर, विशेष गरी यतिखेर लुम्बिनी टेलिभिजन हेरेर बसिराख्नुहुने सम्पूर्ण परोपकारी मनहरू, मानवता प्रेमी मनहरू, मरेपछिको स्वर्ग र नर्क होइन, यही धरतीलाई स्वर्ग बनाऊ।
हजुर हजुर
यस्तै एउटा सभामा गुरुले प्रश्न सोध्नु भएछ, स्वर्ग जान को को चाहन्छौ?
हजुर हजुर
सबैजनाले हात उठाए, तर कुनामा बसिराखेको नरेन्द्र नाम गरेको विद्यार्थीले हात उठाएन।
हजुर
गुरुलाई अचम्म लाग्छ, स्वर्ग पनि जान नचाहने कस्तो मान्छे होला। गुरु छेउमा जानुहुन्छ अनि कोट्याउँदै भन्नुहुन्छ, बाबु नरेन्द्र तिमी स्वर्ग जान चाहन्नौ? नरेन्द्रले टाउको हल्लाउँदै भन्नुहुन्छ, गुरु मलाई माथिको स्वर्ग होइन, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु। आज हामी नरेन्द्र नाम गरेको जो व्यक्ति हुनुहुन्छ उहाँलाई स्वामी विवेकानन्दको नामले सम्मान गर्ने गर्छौँ।
हजुर हजुर हजुर।
र म जोड्न चाहन्छु, हामीले पनि मरेपछिको स्वर्ग र नर्क भन्दा यही धरतीलाई स्वर्ग बनाऊँ र बुटवल उपमहानगरपालिका बेसहारा मुक्त घोषणा भएको छ। अब हामी अरू स्थानीय तह, हामी सैनामैना, तिलोत्तमा, देवदह, सिद्धार्थनगरका प्रमुखज्यूहरूसँग पनि यो विषयमा अत्यन्तै गम्भीर तरिकाबाट चिन्तन गरेका छौँ। उहाँहरू सकारात्मक हुनुहुन्छ। जिल्ला समन्वयको प्रमुखज्यू, माननीय सामाजिक विकास मन्त्रीज्यू लगायत अरू मन्त्रीज्यूहरूसँग कुरा गरेका छौँ। अबको एक वर्षभित्रमा हामी सिङ्गो 5 नम्बर प्रदेशलाई बेसहारा मुक्त बनाउने उद्देश्यका साथ मानव सेवा आश्रमले आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेको छ र 20 देखि 27 गतेसम्म हुने महायज्ञ यसै सन्दर्भमा आयोजित हो।
हजुर।
र म यो कार्यक्रममा सबैजनालाई तन मन धनको त्रिवेणीबाट सहभागी भइदिनका लागि, अभिभावकत्व प्रदान गर्नका लागि, उत्साहवर्धन गरिदिन हुनका लागि सादर निवेदन गर्छु।
हजुर हजुर
जाँदा जाँदै भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, 5 नम्बर प्रदेश अझै राम्रो।
हजुर हजुर।
जहाँ बस्यो त्यहीँ राम्रो, बुटवल अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्तकर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। मानवतालाई केन्द्रबिन्दुमा राखेर यहाँहरू सबैजना, सबै राजनैतिक दल, सबै धर्म सम्प्रदायका व्यक्तित्वहरू, सबै तह र तब्काका व्यक्तिहरू साझा एजेन्डाका साथ, साझा मुद्दाका साथ मानवतालाई केन्द्रबिन्दुमा राखेर यहाँहरू सबैजनाको सहभागिताको लागि हाम्रो लुम्बिनी टेलिभिजनको माध्यमबाट म यहाँलाई निमन्त्रणा टक्र्याउन चाहन्छु, चुले निम्ता भन्न चाहन्छु। मूल समारोह समितिको तर्फबाट यहाँहरू सबैजनालाई निमन्त्रणा टक्र्याउन चाहन्छु। जय मानव सेवा, जय मानवता।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ रामजी अधिकारी, मानव सेवा आश्रमको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यहाँहरूले पक्कै पनि यही आउँदै गरेको माघ 20 गतेदेखि 27 गतेसम्म सञ्चालन हुन गइरहेको महायज्ञको बारेमा पनि जानकारी पाइसक्नुभयो र मेरो तर्फबाट पनि र कार्यक्रम ज्योतिर्वास्तुको तर्फबाट पनि यहाँहरू सबैलाई निमन्त्रणा छ। यहाँहरू त्यो यज्ञमा सहभागी भएर तन मन धनले सहयोग गर्न सक्नुहुन्छ र अत्यन्त प्रेरणादायी प्रवचनहरू पनि त्यो कार्यक्रममा सहभागी भएर यहाँहरूले सुन्न सक्नुहुन्छ र आफन्त नातागोता सबैलाई बोलाएर यो यज्ञमा, यो कार्यक्रममा सहभागी भइदिनु होला। यहाँ अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, अब यज्ञ नजिकै छ होइन, राति पनि काम गर्नुपर्ने, दिउँसो पनि काम गर्नुपर्ने होइन, त्यस्तो बेलामा पनि तपाईँ यो टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्त पवित्र कामको एउटा सङ्कल्प लिएर अगाडि बढ्नुभएको छ, धेरै कार्य गरिसक्नु भएको पनि छ, अझै धेरै गर्न पनि बाँकी छ।
हो।
यी सबै कार्यहरू सफल होउन्, तपाईँ हामी सबैजना जोडिएर यो कार्यक्रममा सहभागी हुन पाइयोस् होइन। यो भन्दै यहाँलाई फेरि पनि कार्यक्रमको तर्फबाट, टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हामी दुवैजना कार्यक्रम ज्योतिर्वास्तुबाट बिदा हुन्छौँ। हस्त नमस्कार।